धुलोले सतायो होइन? धुलोले सतायो।
धुलोले एकदमै।
हाम्रो 2 नम्बर क्षेत्र भनेको चाहिँ एउटा माधव नेपाल होइन, अब केपी ओलीको भन्नाले हाम्रो राष्ट्रपति हुनुहुन्छ होइन, सबैजना राष्ट्रपति प्रधानमन्त्री भइसकेको क्षेत्र के त्यति बेलादेखिको यो बाटो बनाउने पहल होइन, अहिलेको यो 4 दिनको ठुलो सङ्घर्ष हो नि होइन हाम्रो। त्यतिखेर चाहिँ अलिकति काम होला कि भन्ने आशामा छौँ कि हामीले बाटो बन्द गर्दा कहिले चाहिँ यो सम्माइयो, धुलो उडाइयो होइन, गिटी ओछ्याइयो, तर चाहिँ पिच गरिएन के। पटक पटक सङ्घर्ष गरेर स्थानीय अहिले निस्वार्थ रूपमा कुनै पार्टीको नबनिकन उत्रिएपछि होइन, अब हामीले अर्को नि अभियान थाल्छौँ है भनेर खबरदारी गऱ्यौँ। नगरपालिकाको हामीले ताल्चा पनि मार्यौँ, किनकि नगरपालिकाको ताल्चा लाउनुको मतलब के हो भने होइन, स्थानीयबाट निर्वाचित हुनुहुन्छ मेयर, यो समस्या भनेको मेयरको नि समस्या हो, उहाँ पनि सक्सै बाटोमा आइदिनु, हामीसँग हिँडिदिनु न भन्नको लागि हामी ताल्चा पनि मार्यौँ होइन। यति ठुलो सङ्घर्ष गर्नु पर्यो, यो छुट्याइसकेको बजेट र दिइसकेको बजेट काम अराउनको लागि एउटा ठेकेदारलाई, यो ठेकेदारले काम गरेन भने रद्द पनि गर्न सकिन्थ्यो नि त। 7 वर्षदेखि गरेन, त्यसैलाई रिनो गरियो गरियो होइन, यो बाटो तर बनेन। किन त? यो बजेट लिइसकेपछि बाटो बनाउनु पर्ने दायित्व ठेकेदारको हो नि त। नेपालको होइन कानुन कस्तो भ्रष्ट कानुन रहेछ भने अब ठेकेदारको नि गल्ती यो टेन्डर हाल्दादेखि नै के पैसा खुवाएर टेन्डर पर्ने होइन, उहाँले टेन्डर पारिसकेपछि कति पर्सेन्ट आउँछ नि पैसा काम गर्नको लागि, त्यो पनि फेरि सरकारी स्तर मन्त्रीदेखि बाँडिदिनु पर्ने होइन। बाँड्दा बाँड्दै सायद ठेकेदारको पैसा पनि सिद्धिएला कि, काम गर्ने पैसा नै त्यो पैसा बाँड्दा नै सिद्धिने भएपछि सायद ठेकेदार पनि यो लगानी गर्न र काम गर्न सुरुवात गर्नै नसक्या हो कि। अनि यो माथिल्लो त मन्त्री हाम्रो मेयर साहब अब यही भनेर म तोक्दिनँ, खानुभएको छ त्यो मलाई थाहा भएन, तर चाहिँ केही पनि नखाएको र सरोकारै नभएको काम नगरेको देख्दा देख्दै कारबाहीको लागि हामीले सिफारिस पठाउन सकिन्थ्यो होला नि त। सबैको मिलेमतो भयो कि यो बाटोको काण्डमा। अनि यो पार्टीगत यो एउटा राजनीति नै भयो, एउटा राजनीतिको मान्छे सडक बनाउनुपर्छ भनेर उभिन्छ, अर्को पार्टीको आएर यो बन्द गर्नुपर्छ भनिदिन्छ कि, यहाँ नै राजनीति भयो कि। यसमा चाहिँ अहिलेको अभियान भनेको सम्पूर्ण पार्टीगत भएन कि, यहाँ स्थानीयवासी एमालेको आउनुभयो, काङ्ग्रेसको आउनुभयो, राप्रपाको आउनुभयो, म आफै राप्रपाको उम्मेदवार हो होइन, अहिले नै उठेको हो होइन। त्यसरी यहाँ पार्टीगत नभइकन अहिले चाहिँ हामी सक्षम रूपमा सबैजना उपस्थित भएर यो अभियान चलायौँ होइन। हामी सफल पनि भयौँ भन्दिनँ म, सुरुवात गरिदिनु भएछ। अझ मेयर साहबलाई, मेयर साहब भन्ना है हाम्रो ठेकेदारज्यूलाई यहाँबाट नि भन्न चाहन्छु, यो कार्य सम्पन्न गर्नु भएन भने जसरी यहाँ धुलो उडेछ, हाम्रो स्थानीय बासिन्दाको स्वास्थ्यमा हेलचेक्राइ भइरहेको छ, तपाईँको घर अगाडि नै खनेर हामीले यस्तै गरी धुलो उडाउन चाहिँ पक्कै आउनेछौँ है। भोलिपल्टै यहाँ काम बिग्रिएको भोलिपल्टै तपाईँको घर अगाडि धुलो उडाउन आउँछौँ। डिजी साहेबलाई नि म यहीँबाट भन्छु, उहाँको घर अगाडि धुलो अवश्य नै उड्छ, किनभने यहाँ त बजेट पनि छुट्टिसकेछ, ठेकेदारले यहाँको बजेट लिइसक्नु भएको छ, काम त गर्नु पर्यो नि त। मेयर साहबले काम अराउनु पर्यो, काम भएन भने लेखेर जानकारी दिनु पर्यो नि होइन। सडक विभागमा, सडक विभागले यसको ठेकेदार पाउनु भएन भने ठेकेदार कारबाहीको लागि पठाउनु पर्यो गृह मन्त्रालय, ठेकेदार पाउनु भएन भने, भेट्टाउनु भएन भने। यो छुट्याइसकेको हाम्रो कति पनि यो बाटोहरू यस्तो अल्पत्र पर्थेन होला कि, बजेट अनुसार काम मात्र भइदिएको भए नि होइन, उहाँहरूको घरबाट ल्याएर बनाउने नि होइन नि, हाम्रै ट्याक्सबाट बनाउने हो नि यो त होइन। त्यही बजेट अनुसार कार्यान्वयन भइदियोस् के। स्थानीय सरकार भनेको मेयर साहब, हाम्रो वडा अध्यक्षज्यूहरूले त यो टच आफ्नै महानगरपालिकाको गेट अगाडि यस्तो भइरहेको छ, वर्षौँ भइसक्यो, हेरिदिनु पर्दैन। यही यो एकदम विकासको काममा होइन, हामीले तिरेको करको चाहिँ सदुपयोग होस् भन्न चाहन्छु कि हामीले तिर्छौँ, उहाँहरूले चाहिँ हामीले तिरेको कर चाहिँ आफ्नो घर घरमा भागबन्डा गरिदिनु भयो कि विकासको काममा लगाउँदै लगाउनु भएन। विशेष गरेर क्षेत्र नम्बर 2 त यस्तो भयो कि त हाम्रो रोल्पा रुकुमै भन्छु, पहिला चुनाव अगाडि नि भन्थेँ, अहिले चुनाव पछि नि भन्छु र मैले फेरि चुनाव अगाडि जुन भाषणहरू गर्दै हिँडेँ, म जिते पनि हारे पनि गर्छु भने अहिले म हारेको छु, तर 11,000 जना मतदाताहरूलाई चाहिँ मैले दुःखी बनाउँदिनँ। उहाँहरूले जे आशा गरेर मलाई भोट दिनुभयो त्यो आशा अनुसार मैले काम गर्छु, गरेकै छु, सडकमा उत्रेर काम गरेकै छु। सायद जितेको उम्मेदवारहरू आउनुभएको छैन। म यो अभियानमा स्थानीय बासिन्दा सँगसँगै दुःख सुखमा हिँड्नेछु।
यो हाम्रो देशमा दुर्भाग्य नै भन्नुपर्छ। 7 वर्षमा 5 जना प्रधानमन्त्री फेरिसक्नुभयो र अहिलेसम्म यो जिउको त्युँ छ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो कमिसन खोरहरूले नै यो चाहिँ बर्ची नै चाहिँ टाइम थप्दै र 20% 25% यिनीहरूले चाहिँ उल्टो लिन पाउँदछ ठेकेदारले। त्यो कमिसन बाँड्नकै लागि यो जनताले दुःख दिए जस्तो लाग्छ मलाई त। सबैभन्दा पहिला बिगारेको तपाईँको चाहिँ नेताहरूले नै हो। हेर्नुहोस्, पहिला नेता नै सुध्रिनुपर्छ यो देश बनाउनलाई, त्यसपछि कर्मचारी। यो कर्मचारीहरूले नेतालाई चलायो क्या, र यो दुईवटा मिलेर यिनीहरू चाहिँ मैले अघि पनि भने उहाँहरू यो कमिसनमै डुबिरहेको छ उहाँहरू। त्यो भएको हुनाले यो दुइटै सुधार गर्नुपर्छ। त्यसको लागि कानुनहरू बनाउनुपर्छ। मलाई मेरो मनमा लागेको कुरा त्यो कानुन बनाएरै हामी चाहिँ उहाँहरूलाई चाहिँ मिलाएर कर्मचारी र चाहिँ नेताहरूले चाहिँ समाजसेवै गर्नुपर्छ भन्ने देखाएरै हामी चाहिँ लान्छौँ।
अब एउटा जनताको स्वास्थ्यमाथि चाहिँ जुन धुवाँ धुलो होइन, हावा त्यो हिलोले गर्दाखेरि धुवाँले गर्दा त हेर्नु न कति चाहिँ स्वास्थ्य फोक्सोहरू बिग्रेर कति भन्नु भएको छ। अब घरबाट निस्कियो, यहाँ धुलो उड्यो भनेर पानी हालिदिएको हुन्छ नगरपालिकाले होइन, त्यो बाइकहरू लडेर एक्सिडेन्ट परेर हामीले हस्पिटल, उहाँलाई अफिस होइन, हामीले हस्पिटलमा भेट्न जानुपर्ने स्थिति भइरहेको छ है। अब घरबाट निस्क्यो, अफिस जान निस्क्यो, धुवाँ धुलोले चिनै नसक्ने मान्छेहरू हुन्छ। यस्ता चाहिँ उ भइरहेको छ, एकदम जनताले एकदम दुःख पाइरहनु भएको छ। मैले त सरकारै देखिरहेको छैन अहिले। सरकार भए त जनताको वास्ता गर्थ्यो होला नि होइन। यी सरकार होइन नि, यी चाहिँ घुसियाहरू हुन् क्या होइन, घुसियाहरू हुन्। ऊ ठेकदारसँग घुस खाने, ठेकदारलाई कारबाही नगर्ने। यदि ठेकदारले काम सम्पन्न गर्दैन बेलामा भने त्यो ठेकदारलाई चाहिँ कटघरामा, जनताको कटघरामा ल्याएर कारबाही गर्नुपर्छ पर्दैन, त्यसको ठेक्का लाइसेन्स त्यसलाई खारेज गर्नुपर्छ कि पर्दैन? खै सरकार? म त सरकार देखिरहेको छैन।
विगत 10 वर्ष भइसक्यो दाइ होइन, यस्तो सडक भयो। यहाँ हेर्नु न, आम जनतालाई कति दुःख छ, सबजना हिँड्दै आइरहेछन्, उहाँ स्टुडेन्टहरू सुद्धा हिँड्दै आइरहेछन्। यो पुरै ठेकदार र उसको लापरवाही हो। यो बाइक पनि यसरी आइरहन्छ हेर्नु त दाइ। यो अब हरेक पटक चाहिँ के अरे ठेकदारले गर्छु गर्छु भनेर होइन, कहिले ग्राभेल हाले जस्तो गरिदिने, कहिले के गरिदिने, ढाँट्ने ढाँट्ने मात्रै, त्यसरी चाहिँ भयो दाइ। यो आश्वासन मात्रै देखाएर क्या यो बाटो बनाइदिनु पऱ्यो हामीलाई, त्यति हो। धुलो उड्नु भएन। आन्दोलन जारी छ, नत्र न पिच नहुन्जेलसम्म आन्दोलन जारी छ हाम्रो।
आज भन्छन्, भोलि भन्छन्, पर्सि भन्छन्, ग्राभेल भए हालिदिन्छन्, बर्खा लगाएपछि फेरि खाल्ला खोली गर्छ। किन गर्दैनन्, किन गर्दैन?
है जनतालाई
कसलाई कसलाई दोष दिएको छ, कसलाई कसलाई दोष दिएको छ, कसलाई कसलाई दोष दिएको छ। आन्दोलन भएको आज 5 दिन भयो। यस्तो ल हेर्नुहोस् यहाँ।
हो।
सानो सानो बच्चाहरूको स्कुल यहीँ छ, हात जोडेर लिएर जानुपर्छ। बुढा मान्छेहरू हिँड्छन्, दम बढिया छ, कोही बिरामी भएर पनि धुलाले घर नै सुतेका छन् कोही। अब मेरै घर सुतेका छन्,